ॐ गणेशाय नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
महाकाल।
यावत् पूजा समातिष्य तावत् भव प्रसन्नो भव। ओम कर्षाक्षरे दीपनारायणाय नमः। आसनं पाद्यम् अर्घ्यम् आत्मन्यम् आदिफल समयदा विष्णुतिर्नव पुनर्दानिव दशासन ससदुर्दा प्रसीदति। भूतिपातं ब्रह्मरूप हिरण्यकार निवारक इमां मया कृतां पूजां गृहाण परमेश्वरः।
वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदा असदवृदे रक्षिता पायुरर्दः स्वस्तये स्वस्ति न इन्दो वृद्धश्रवाः स्वस्ति न पूषा
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरय।
आराधया
स्वाहा इदम् अग्ने नमः। फेरि पुछिदिनुहोस्। यो त सधैँ वामदेव क्षेत्र भवन सविता विष्णु विश्व मध्य स्वर्ग देवता पाँच छोडिदिनुहोस्। यदि सदम भवने सदम ते यज्ञ पाँच विश्वादम केतवे नमः। त्रयम्बकं यामे सुगन्धि पुटिवदन उर्वारुकमिव स्वाहा इदं ईश्वराय स्वाहा इदं ईश्वराय वर्षः सिद्धे लक्ष्मी चौथे बहुराजे पाँच। आजीवन सदस्य ग्रहीता तेषां मातृ पितृ पत्नी भ्रातादि दिवंगत आत्मानं समस्त पितॄणां कश्चित् कर्मवशात् बाह्य निगतानां प्रेतो निगतानां पशु निगतानां अदुय निगतानां पितॄणां। ॐ गणानां त्वा गणपति गुं हवामहे, प्रियणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम्।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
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 नेपाल नेपालीको घर, नेपालीको घर, यही हो नेपाल नेपालीको घर, नेपालीको घर। उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, उत्तरतिर चाँदीको पर्खाल सजेको दरबार, दक्षिणतिर बगैँचा जस्तो चौकिला बजार, दक्षिणतिर बगैँचा जस्तो चौकिला बजार। मेची र काली शान्तिका सधैँ गाउने समाचार, मेची र काली शान्तिका सधैँ
आज यहाँ दलित वर्गले समेत एकै ठाउँमा बसेर पूजापाठ गर्यो भन्दाखेरि हाम्रो पार्टी र म आफू राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला सभापतिको हैसियतले बढी खुसी छु, किनभने हाम्रो पार्टीको लक्ष्य हो छुवाछुत जसरी पनि हटाउने। म प्रधानमन्त्री भएको बेलादेखि मलाई त्यो मनमा लागेको थियो। मैले 2043 सालमा पनि कतिपय सानो जातिका गएर खानपिन गर्थेँ। छुवाछुत हटाउने कार्यक्रममध्ये आज यस मन्दिरमा दलित जातिहरू आएर एक आपसमा छुवाछुत हटाउने र दलित जाति समेत पूजा गर्यो भन्दाखेरि बढी खुसी लागेको छ।
अब हाम्रो मेन यो मन्दिर स्थापना भइसकेपछि हाम्रो मेन उद्देश्य भनेको जुन गोकर्णेश्वर महादेव काठमाडौँमा हाम्रो चाहिँ मृत्यु भइसकेका पितृदेवहरूको कल्याणको लागि धाएर जान्थ्यौँ काठमाडौँसम्म, त्यो धाएर जान सायद अब आउने दिनहरूमा पर्दैन होला। गोकर्णेश्वर महादेव चरङ्गे फेदीको नाउँमा सायद यो भोलि यो धामकै रूपमा प्रख्यात हुन्छ होला भन्ने हामीले विश्वास पनि लिएका छौँ।
यस कार्यक्रममा मेरो तर्फबाट र पालिका तर्फबाट हामी जहिले पनि प्रत्यक्ष सहयोगमा रहनेछौँ भन्ने कुरा पनि यहाँ बाचा गर्न चाहन्छु। र यो चाहिँ निर्माण भयो, सुरु भयो। अब यसका धेरै अङ्गहरू छन्, मभन्दा बुद्धिजीवीहरू हुनुहुन्छ यहाँ। मैले देखेको कुरा चाहिँ हामीले यहाँ आउँदाखेरि अलिकति रोडको व्यवस्थापन गर्ने कि भनेर मैले यहाँको लोकलसँग धेरै कुरा गरेँ। हामी यो रोड बनाउने क्रममा लागि पऱ्यौँ र अब यो रोड चाहिँ अनिवार्य हुनुपर्छ। हामीसँग बजेट अहिले तयारी नै छ। सायद यताबाट तपाईँहरूले चाहिँ यदि जग्गामा कुनै पनि वाद विवाद भएन भने हामी यो बाटो रोड खन्न तयार छौँ भन्ने कुरा पनि पालिकाको तर्फबाट भन्न चाहन्छु।
यो पछाडिपट्टि यतापट्टि जग्गा आइसकेको छ, 8 आनाको जग्गा हामीलाई उपलब्ध भइसकेको छ। त्यो ठाउँमा बन्ने वृद्धाश्रम होइन, त्यो ठाउँमा बन्ने ज्येष्ठ नागरिक आवास गृह हो। त्यहाँ चाहिँ अब हामी धेरैको घरमा चाहिँ बाआमा मात्रै हुन्छौँ, एक्लै बस्नको लागि राति केही भइदिइहाल्यो भने हस्पिटलसम्म पुर्याउन सक्ने वातावरण नबन्न सक्छ, दुःख सुखको साटासाट गर्ने ठाउँ पनि नहुन सक्छ। अब यो भेगको सबै बुढा बा आमाहरू यहाँ आएर बस्ने हो, यहाँ भजन कीर्तन गर्ने हो, बिहान साँझखेरि नाच्ने हो, भजन गाउने हो, नाच्ने हो, अर्ग्यानिक खेती उत्पादन यहीँ गर्ने हो। मन्दिरले नै किन्छ, अब त्यस्तो खालको जग्गा जमिनहरू किनी तयारी गरिराखेको छ, यहीँ उत्पादन गर्ने हो। भैँसी गाई बाख्रा यहीँ पाल्ने हो, त्यसको हेरचाह गर्नको लागि छुट्टै एउटा टिम खडा हुन्छ। बा आमाहरू बिरामी हुनुभयो भने यहाँ एउटा क्लिनिक सञ्चालन गर्ने हाम्रो योजना पनि छ, उपचार उहाँहरूलाई यहीँ गर्ने हो। हामी छोरा नातिहरू बुहारीहरू भेट्न आउँदाखेरि आमालाई सम्मानजनक हिसाबले भेट्न आउने हो, त्यही थलोमा भेट्न आउने हो। मेरो बा आमालाई भेट्न आउँदाखेरि मैले काका काकीलाई भेट्न सक्छु, धम्बा धमाहरूलाई भेट्न सक्छु, मेरो छरछिमेकको साथीहरूको बा आमालाई भेट्न सक्छु, सबैजना भेट हुने थलो बनाउने हो। त्यस्तो खालको हामीले परिकल्पना गरिराखेका छौँ।
बाहिर बस्ने साथीहरूले पनि आफ्नो जन्मथलो भनेर जहाँको जुन किसिमको हाम्रो यहाँ चरङ्गेको दाजुभाइहरूले यहाँ आफ्नो कर्म आफ्नो जन्मथलो भनेर यहाँ जुन मन्दिर स्थापना गर्यो, त्यसको लागि म स्थापना गर्नलाई सबै साथीहरू सहयोग पनि माग्यो, आफूले स्थापना गरे। यो किसिमले आफू जन्म ठाउँ भुल्नुहुन्न। मातृभूमि असत्य स्वर्गदपि हुन्छ भने एउटा स्वर्गभन्दा ठुलो मातृभूमि हुन्छ। आफूले जन्मेको ठाउँ तपाईँले यो काम गर्नुभएको छ, अझ धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
अब हाम्रो जग्गादाता सन्तमान श्रेष्ठले 8 आना जग्गा दिनुभएको छ। त्यहाँ विपद व्यवस्थापन र वृद्धाश्रम, त्यहाँ ठुलो भवनहरू अब दाताले दियो भने 5-6 तलाको ढलान गर्न हुने गरी जग हालिनेछ अब दाताले दियो भने। हाम्रो कृष्ण कुमार, भक्त कुमार, अर्जुन कुमार, हरि कुमार श्रेष्ठज्यूबाट श्री कार्य विनायक गणेशजीको मन्दिर बन्न हिजै शिलान्यास भएको छ। यो गोकर्णेश्वरको उत्तरपट्टि साइडमा राधा कृष्णको मन्दिर व्यर्थौ निवासी बत्ती प्रसाद सापकोटाले आफ्नो बाको लागि बनाउँछु भनेर यो गठन भएकै दिन प्रतिबद्ध गर्नुभएको छ। त्यसै गरी अलिकति हामीले बुद्ध भगवानको एउटा मञ्च बनाउन पर्नेछ। बुद्ध भगवान दाताले मूर्ति दिनुभएको छ। त्यसै गरी अलिकता पर एउटा बुढा नीलकण्ठ शिलाको मूर्ति, बुढा नीलकण्ठ तलाउमा बुढा नीलकण्ठ सुतेको त्यो बन्नेछ। र यो मन्दिरको चारैपट्टि सानसानो एउटा मूर्ति बस्न हुने गरी त्यो निर्माण हुनेछ र दाताहरूले चढाउनु हुनेछ।
यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। यही हो नेपाल, नेपालीको घर, नेपालीको घर। यही हो नेपाल, नेपालीको घर, नेपालीको घर।